हाई, नमस्कार, रूपा भ्लग्समा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म घरको रेलिङहरु सफा गर्दैछु। धन्दाहरू पनि बाँकी छ, तर यो काम गरिहालेँ। अहिले अब यो यस्तो गरेपछि चाहिँ 20-15 मिनट जति यसलाई राखेर चाहिँ यसलाई पुस्नुपर्छ। त्यसको लागि मैले दलिराखेको यसरी यसरी दलेको। अनि त्यसपछि धन्दा गरिसकेपछि चाहिँ यसलाई पुस्नुपर्छ नि त। यस्तो छ, गाह्रो छ हौ, गाह्रो छ, धेरै गाह्रो। यो चाहिँ अहिले यसरी चाहिँ यो पाउडरलाई चाहिँ अलिकति गिलो गिलो बनाएर यसरी दलिराख्नुपर्छ। अनि अबको कति आधी घन्टा भनौँ न, तर मैले माथिको बरन्डाको यसरी राखेको चाहिँ 10-15 मिनट, 20 मिनट भइसक्यो। बुवाले पुस्दै हुनुहुन्छ। यहाँनिर पनि यसरी लगाइराखेको छु। अनि माथिल्लो फ्लोरको पनि गर्नुपर्नेछ। अनि त्यसपछि माथि के भन्छ उयसमा पनि छ कि माथि छतमा पनि छ, सफा गर्नुपर्ने छ। यो सबै कालो हुँदो रहेछ कि, कालो भएपछि कालो भन्दा पनि खिया लाग्ने जस्तो हुँदो रहेछ। अनि यो पाउडरले चाहिँ मजाले जाँदो रहेछ साथीहरू, टलक्क टल्काउँदो रहेछ। अनि म चाहिँ यसरी दलिराखेको छु, धन्दाहरू पनि छ बाँकी, धन्दा नगरेर यो चाहिँ यसरी दलिराखेको छु। अहिले बुवाले चाहिँ मैले यो दलेरको 20 मिनट 15 मिनट पछाडि बुवाले पुस्दै हुनुहुन्छ। बुवाले चाहिँ सुक्खा कपडाले पुस्नुपर्छ। के गर्नु साथी, अब घर फोहोर आफैलाई मन पर्दैन, लिनु मन नपरेपछि दुःख पाइन्छ। तर घर सफा राख्ने ठिकै हो नि। अब चाडपर्व आयो। अनि यो वेल्डिङको नेट चाहिँ हामीले जोडेको छौँ होइन। यो बारे पनि मलाई भन्न चाहिँ एकदमै मन लागेको छ होइन। यो वेल्डिङको मान्छेलाई मैले अस्ति नै बोलाएको, दुई पटक भइसक्यो बोलाएको, एकचोटि आउनुभयो होइन। आएर यो वेल्डिङको जुन तारहरू हुन्छ नि, त्यो तार लाग्ने क्लिप हुन्छ नि त, त्यो क्लिप त अब उनीहरूले नै प्रोभाइड गर्नुपर्ने हो नि त, हामीलाई चाहिँ प्रोभाइड हुँदैन भनेर भन्नुभयो। हामी अब वर्षै पछि त्यसरी यो तिर्ने मान्छे होइन, जे भए पनि पहिला त त्यो नियम थियो। अनि त्यहाँदेखि त्यत्तिकै जानुभएको छ। अहिलेसम्म यो तार एकदमै जताततै भइराखेको छ, घरको जताततै कुदिराखेको छ तार होइन। वेल्डिङको कुनै पनि कर्मचारीले यो मेरो म्यासेज सुन्दै हुनुहुन्छ भने यसरी हुँदैन कि तपाईँहरूले ग्राहकबाट पैसा लिनुहुन्छ अनि सानो जाबो एउटा घरमा 5वटा लाग्ला त्यो क्लिप, त्यति प्रोभाइड गर्न सकिँदैन। एकदमै धेरै उयो लागिरहेछ। अनि अहिले वेल्डिङले चाहिँ के गरिराखेको छ भने, हामी चाहिँ अहिले दमकमा हो होइन, दमकको अफिसमा फोनै हुँदैन कि, डाइरेक्ट काठमाडौँ हेड अफिसमा फोन गर्नुपर्ने हुन्छ। अनि मलाई यति धेरै चित्त बुझेको छैन कि, यति धेरै चित्त बुझेको छैन। अब हिजो अस्ति भर्खर एक वर्षको तिरेर आएको छु, अब भएन भने म चाहिँ पैसा फिर्ता माग्नेवाला छु कि। यो चाहिँ एकदमै भएन। अनि अब फेरि एकचोटि फोन गर्नुपर्ने छ वेल्डिङ अफिसमा। कहाँ दमक शाखामा त गर्नु पाइन्छ र, उहाँ काठमाडौँमा गर्नुपर्छ। दिमाग खराब, दुःख पनि कति दिएको के। माथिबाट लाउनु पर्ने, यतै पो लागेको छु। तपाईँले उता पुसिसक्नुभयो, एकछिनमा सुकेको छैन अब।
अब माथि लाउँछु अन्त, अनि अघि माथि लाउनु पर्ने रहेछ। छैन माथि। एकछिन न। भन्नु मात्रै रेलिङ हो कि यति दुःख क्या, धेरै दुःख पाइन्छ क्या। मान्छेलाई राम्रो नभए पनि नहुने। यो स्टिलको रेलिङ लाउँदाखेरि चाहिँ सिमेन्टको यो गऱ्यो भने जस्तो भद्दा नदेखिने, राम्रो देखिन्छ, तर यसलाई चाकर गर्नु नै साह्रो क्या, एकदमै साह्रो। हाम्रो यो वेल्डिङको यो तारहरू चाहिँ यस्तो छ क्या, जताततै छ, यस्तो जताततै छ होइन। यो पनि यस्तो जताततै छ। ए यहाँदेखि तानेर ए यस्तो जताततै जताततै, ए यसरी जताततै छ है, ए यसरी जताततै छ, यसरी। ल अब यहाँनिर चाहिँ अब खासैमा स्टडी रुम बनाउन लागेको यसरी बच्चाहरूको, अन्त जताततै छ। र आजको दिन चाहिँ यस्तै काम गर्दाखेरि काम गर्दा गर्दै समाप्त भयो दिन पनि। र कस्तो भने अब जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ एकदमै thank you so much भनेर भन्न चाहन्छु। अनि लाइक कमेन्ट गरिदिनु भएको छ, तपाईँहरूलाई पनि एकदमै धेरै धेरैभन्दा धेरै thank you भनेर भन्न चाहन्छु। तपाईँहरूकै सल्लाह सुझावले नै मेरो युट्युब भ्लग चाहिँ अगाडि बढ्ने हो। अनि सल्लाह सुझाव पनि दिनु होला, के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर भन्दै चाहिँ लाइक गर्नु नबिर्सिनु होला, कमेन्ट गर्नु पनि नबिर्सिनु होला। तपाईँहरूको सल्लाह सुझावको एकदमै खाँचो छ। अनि सबभन्दा धेरै चाहिँ मेन कुरा चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला भनेर भन्न चाहन्छु। प्लिज मलाई हेल्प गरिदिनु होला भनेर भन्न चाहन्छु। अनि अहिलेलाई चाहिँ बाई बाई।